जाति बन्नुपर्छ। आमेन। यसै युगमा र आउने युगमा अब यस संसारमा कस्तो हुन्छ त? परमेश्वरमा जसलाई चाहिँ नि साँचो विश्वासको शक्ति प्राप्त गरेको हुन्छ। आमेन। र परमेश्वरले चाहिँ के गर्नुहुन्छ अरे? तेरो दुर्बल हातहरू उठा, म शक्ति दिनेछु। आमेन। युवक पनि दगुरेर के हुन्छ? थकित हुन्छ, तर परम प्रभुको के गर्ने चाहिँ चिल झैँ माथि माथि उठ्छ, गडुल झैँ माथि माथि उठ्छ। तेरो जवानी फेरि गडुलको जस्तै, चिलको जस्तै म के गरिदिन्छु? ताजा बनाइदिनेछु। जवानी पनि फिर्ता भएर आउँछ। आमेन। लेखिएको कुरा सत्य हो है। हो, मान्छे जवान रहिरहनु पनि परमेश्वरको आशिष हो। आमेन। र परमेश्वरको राज्यभित्र पसेको, स्वर्गदूतहरूलाई देख्ने, परमेश्वर पितासँग बोल्ने, प्रभु येशू ख्रीष्टसँग बोल्ने, पवित्र आत्मासँग बोल्ने, उहाँको शक्तिका कामहरू गर्ने। अनि यी संसारका मान्छेहरू कस्ता कस्ता मान्छेहरू डरलाग्दा भूतहरू हुन्छन्, बुझ्नुभयो? डरलाग्दा भूतहरू हुन्छन्। के हुन्छन् अरे? डरलाग्दा भूतहरू हुन्छन्। अबुई, तपाईँले त्यो मान्छेलाई चिन्नुहुन्छ? चिन्छु फलाना भनेर बाहिरबाट होइन कि भित्र चिन्नुपर्छ। भित्र के छ मान्छे? भित्र भूतात्मा निकाल्नु सक्नु पर्यो। भित्र के छ नि? के छ भित्र? चिन्नु पर्यो। आत्माहरू छुट्याउने वरदान हुनु पर्यो। ज्ञानको कुरा, बुद्धिको कुरा, परमेश्वरको आशिष यसै पृथ्वीमा पनि के हुन्छ अरे? है मैले भनिसकेँ नि, आउने युगमा पनि यसै युगमा शक्तिको स्वाद चाहिन्छ। आउने युगमा पनि, आमेन, यसै युगमा नि आशिषले भरिपूर्ण, अनि स्वर्गमा नि आशिषले भरिपूर्ण। आमेन। अनि स्वर्गमा नि ठाउँ हुन्छ। हो प्रियहरू, याद गर्नुहोस्, सबै मान्छेलाई परमेश्वरको आँखाले हेर्दाखेरि सबै चिनिन्छ, केही पनि लुक्दैन, चिन्ता फिक्री हुँदैन। ज्योतिको सन्तान अँध्यारो टिक्दैन। अँध्यारोभित्रको कुरा सबै देखिन्छ। अँध्यारोले अड्कलबाजी कुरा गर्छ, आफ्नो शारीरिक ज्ञानको कुरा लादेर सिकाउनु खोज्छ, तर ज्योतिले चाहिँ त्यसलाई त्यो बुझिहाल्छ, त्यो सुन्दै नसुनी कट गरिदिइहाल्नुपर्छ। बुझ्नुभयो? कडासाले हप्काउ भन्नुभएको छ। आमेन। त्यस कारणले गर्दाखेरि 7 वर्षे विवाह भोज प्रभुसँग बादलको सवारीमा प्रभु ठुलो तुराईको चर्को आवाजमा आउनुहुन्छ। गर्जनको, हुकुमको गर्जनसहित स्वर्गदूतहरूको बिचमा प्रभु येशू ख्रीष्ट कसरी आउनुहुन्छ अरे? बादलको सवारीमाथि। र प्रभुमा सुतिगएका पहिलो पुनरुत्थान, अनि हामी जीवितहरूको साथसाथै आकाशमा हामी के गर्नेछौँ? भेट्न जानेछौँ। आमेन। त्यस कारणले गर्दाखेरि 7 वर्ष विवाह भोज त्यहाँ खाइरहँदा नि, आमेन, परमेश्वरको दुई साक्षीहरूले नि ठुला ठुला शक्तिको काम यस पृथ्वीमा गर्नुहुनेछ। आमेन। त्यो प्रकाशको पुस्तकमा पढ्नु होला, दुई साक्षीको काम, दुई साक्षीको काम पढ्नुहोस् त, कत्रा कत्रा कामहरू गर्नुहुन्छ। अनि ती दुई साक्षीलाई मानिसहरूले केही पनि हानि गर्न खोज्दाखेरि उहाँहरूको बोली र सासले तिनीहरू मर्नेछन्। कत्रो शक्ति हो। दुई साक्षी को हो? अगमवक्ता मोशा र अगमवक्ता एलिया। आमेन। कसरी अगमवक्ता मोशा र एलिया आउनुहुन्छ त? जिउँदै स्वर्ग जानुभएको अगमवक्ता एलिया हनोकमा आउनुहुन्छ भन्छ नि, होइन? तर उजाड स्थानमा मोशाले एकछिन मरे जस्तो भयो। किन? एकजना मिस्रीले हिब्रूलाई कुटिरहेको थियो, त्यो मिस्रीलाई मारेर उहाँले बाउला मुनि खाँदिदिनु भयो। र एक दिन फेरि हिब्रू हिब्रू लडाइँ गर्दो रहेछ। तिम्रो दाजुभाइ दाजुभाइ झगडा नगर, यसरी हामी हिब्रूहरू हो भन्दाखेरि, ए तैँले त्यो मिस्रीलाई मारेर बालुवा मुनि पुर्याए जस्तो हामीलाई सोध्छस् भनिहाल्यो। हेर्नुहोस् त, मोसाले कति प्रेम गरेर भन्नुभएको थियो। त्यो अन्धोहरूले चाहिँ त्यसरी उल्टो उफ्रियो। अनि मोसा चाहिँ त्यहाँबाट निकै टाढा गएर बस्नु परेको थियो। बुझ्नुभयो? हाँ? अनि त्यस कारणले गर्दाखेरि, अनि त्यो कारणले गर्दाखेरि मोसा अब त दुध र मह बग्ने देशमा त जाने छैनस्, त पहिलो पुस्ता प्रवेश गर्ने छैनस्, दोस्रो पुस्ताले प्रवेश गर्नेछ। तर यहाँ माथि आइज, म त्यो देश चाहिँ म तँलाई देखाउँछु र त चाहिँ मसँग स्वर्गमा हुनेछस् भनेर परमेश्वरले भन्नुभएको छ। आमेन। अनि मोसाले कति ठुल्ठुलो आश्चर्य कामहरू गर्नुभएको छ। आमामामा, लाल समुद्र दुई भाग गरेर ल्याउनु भएको छ, 10 विपत्तिहरू गर्नुभएको छ। आमेन। र अनि उजाड स्थानमा परमेश्वरको विरुद्ध लाग्नेहरूलाई के भयो? भाइरसहरू आएर मार्यो, हो कि होइन? दाउदसँग पनि त्यहाँनिर भाइरसहरू आएछ कि छैन? यो कोरोना भाइरस विश्वासीहरूको लागि हो।
किन? चुनिएकाहरू भड्किनेछन् र ती दिन र ती समय घटाइएको छ, उनीहरूको उमेर आयुहरू घटाइएको छ। कोरोना लाग्यो, अब भिडभाडमा नजाने, स्टे होम, बी सेफ। हे प्रभु तपाईँलाई धन्यवाद छ, हामीलाई यसरी सुरक्षित राख्नु भएकोमा धन्यवाद भनेर ओठे प्रार्थना गर्ने आत्मिक परमेश्वरबाटको प्रार्थना होइन कि त्यो प्रार्थना गर्नेहरूलाई कोरोना लाग्यो, जसले चाहिँ कोरोना नलागोस् भनेर भित्र बस्थ्यो, अनि के आफ्नो प्राण गुमाउनेले परमेश्वरमा जीवन पाउनेछ, आयु पाउनेछ।
आमेन।
आफ्नो प्राण जोगाउनेले गुमाउनेछ। जोगाइरहेको हामी कहिले पनि के अरे कोरोनाको टाइममा कहिले पनि हाम्रो चर्च बन्द छैन। आमेन।
आमेन।
जहीँ पनि हाम्रो उता उतै टिम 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 आफ्नो बसेर सेवाकाई गरिरहनु भएको छ। आमेन।
आमेन।
हामीलाई जुमको किन जुम भनेको त्यो 666को WWको हामीलाई चाहिँदैन नि, होइन र? हामी त के गर्ने र हिब्रू पुस्तक भनेको कसै कसैको सङ्गति नजाने बानी हुन्छ, 10को कतिमा हो? हामी चाहिँ एक आपसमा भेला हुन नछोडौँ। आमेन। त्यस कारणले हामी चाहिँ भेला भइरहन्छौँ, बुझ्नुभयो? अनि ती दिन अनि त्यहाँदेखि ए प्रभु धन्यवाद, अब मरिन्छ कोरोना लाएर भने मरो। तिनीहरूलाई साँचो विश्वासै थिएन नि त, प्रभुमा चाहिँ बाँचिन्छ भन्ने तिनीहरूलाई साँचो विश्वास थिएन। अलिक अगाडि सर, बुझ्नुभयो? थियो कि थिएन? थिएन हो, साँचो विश्वासै थिएन नि प्रभुमा बाँचिन्छ भनेर त चर्चमा आउँदा त मान्छे त निको हुन्छ त। आमेन। अनि चर्च खोलिहाल्थ्यो नि, बन्द छैन त अहिले, बन्द कोपी क्या अनि भातसँग तरकारी पकाएर खानु, बुझ्नुभयो? त्यस बेला चाहिँ के भन्छ, हस्पिटलमा गएको बेलामा प्रभु बचाउनुहोस्, प्रभु बचाउनुहोस्, प्रभु बचाउनुहोस्। अब त्यो बेला धन पनि गयो, झुट पनि गयो, बुढी पनि गयो, छोरा पनि गयो, छोरी पनि गयो, होइन, तरी पनि गयो, तन्देरी पनि गयो, सबै गयो। त्यो बेलामा प्रभु बचाउनुहोस्, प्रभु बचाउनुहोस् भन्दै उसको आत्माले चाहिँ के गर्यो, मुक्ति पाउने बेलामा स्वर्गलोकमा जाने बेलामा परमेश्वर टिपिदिनु भयो। किन प्रभुको काम गरिरहेको छ नि त। ल तैँले त त्यत्रो काम गरे थिइस्, हामी सबै त विश्वासी भन्दिस् त, प्रभु म स्वर्ग जान्छु भन्दिस्, हामी सबै छस् त नरकमा गरिदिन्छ। फेरि नरकमा गएको आत्माहरूले क्या संसारले शैतानले दोष लाउँछ नि त। अनि प्रभुलाई पनि के छ, शैतानलाई पनि हतार हतार लानु छ नरकतिर। अनाज्ञाकारीहरूलाई छैन त, व्यभिचार लगाइदिएर घरि के के लगाइदिएर है लानु, नरकतिर लानु। शैतानलाई पनि हतार छ अन्त्यको समय, प्रभुलाई हतार छ स्वर्ग लानुलाई। ती दिन र ती समय घटाइएको छ। आमेन।
आमेन।
प्रभु भइरहेको छ त्यो बेला त प्रभुसँग के भयो, एट्याचमेन्ट भएको छ नि त, एक भइरहेको छ नि त हो। त प्रभुलाई नदेखे पनि प्रभुलाई पुकारिरहेको हुनाले मुक्ति पायो, बुझ्नुभयो? मुक्ति मात्रै पाएको। ती व्यक्तिहरू उठाइँदैछ भट्टाभट भट्टाभट छिटो छिटो, जवानी पनि नभइकन, बुझ्नुभयो? पनिसमेन्ट आएको क्या, पनिसमेन्ट भनेको चाहिँ आफ्नो पापहरू पश्चाताप गरेर नि प्रभुतिर फर्किने समय हो यो, बुझ्नुभयो?
आमेन।
सबभन्दा धेरै किन क्रिस्चियनहरू मरिरहेको छ त? प्रभुले क्रिस्चियनहरूकै लागि हो। जो उल्लङ्घन गर्छ नि, जो झुट बोलिरहन्छ जाँदैछ सरासरी, सत्य हो, पश्चाताप गर्नुपर्छ, पश्चाताप गर भनेर प्रेरित अब अगमवक्ता यूहन्नाले भन्नुभएको छ। आमेन। पश्चाताप सुहाउँदो फल फलाऊ, प्रभुले पश्चाताप गर भन्नुभएको छ। आमेन।
आमेन।
आहा, म त राम्रो छु, स्ट्यान्डर्ड, मेरो ठुलो गाडी छ, मेरो चाहिँ यस्तो, म चाहिँ यस्तो स्मार्ट हो, यस्तो ह्यान्डसम भनेर नि यहाँ एउटाले चाहिँ कर उठाउनु चाहिँ प्रभु म चाहिँ पापी छु, तपाईँमा मैले चाहिँ यस्तो पाप गरेको छु, मलाई क्षमा गर्नुहोस् भनेर चाहिँ उसले कतै न। अब एकजना फरिसी राम्रो, प्रभु मैले चाहिँ मेरो कमाइबाट तपाईँलाई दशांश दिएको छु, म यो कर उठाउने जस्तो छैन, म चाहिँ एकदम राम्रो छु भन्दै मन्दिरमा भेटी चढाउँदै प्रार्थना गरे जस्तो हो नि त, बुझ्नुभयो? हो कि होइन? एकजना फरिसी आएर त्यसो भन्नु नि, त्यो कर उठाउनेले चाहिँ के गर्यो, पश्चाताप गरिरहेको थियो नि स्वर्गमा हजार लाखौँ पश्चाताप नगर्ने अधर्मीहरू भन्दा एकजना पश्चाताप गर्नेलाई स्वर्गमा बढी आनन्द हुन्छ भनेको छ। आमेन। अनि कर उठाउनेको चाहिँ प्रभुले प्रार्थना सुनिरहनु भएको थियो, बुझ्नुभयो? आमेन।
आमेन।
अनि धनी व्यक्ति र मरेको लाजरस, के अरे गरिब लाजरस स्वर्गमा। आमेन। त्यस कारणले गर्दाखेरि फरिसी जस्तो आज विश्वासी जीवन छ मान्छेको। स्पष्ट भयो नि तपाईँलाई, हुँदैछ नि है?
आमेन।
त्यस कारणले गर्दाखेरि अब अनि 7 वर्ष विवाह भोजमा यी शरीरमा उठाइएको व्यक्तिहरू पनि प्रभुमा सुति गएका आउँदैछन् र पृथ्वीमाबाट पनि बादलमा हामी के गर्नेछौँ सँगसँगै। पहिला प्रभुमा सुति गइएकाहरू भनेको छ, त्यसपछि भनेको छ नि। अनि हाम्रो पुनः के अरे हाम्रो पनि के हुन्छ, प्रभुको आगमनमा उठाइनेछ। तर आत्मिक जीवनमा अहिले जिउनु भएको छैन र प्रभुलाई लिनु भएको छैन भने प्रभु आँखाको एक निमेषमा आउनुहुन्छ, छोडिनुहुन्छ, नरक हो छोडिएको, बुझ्नुभयो नि? अनि जो प्रभुमा मरिगयो त्यो चाहिँ तिनीहरूले चाहिँ हामीले उसलाई उछिन्न सक्दैनौँ, बुझ्नुभयो? तर मान्छेले अहिले वचन मेरो लागि मर्नु लाभ हो, जिउनु ख्रिस्ट हो भनिरहेको छ। मेरो लागि के अरे मर्नु के अरे लाभ हो, जिउनु ख्रिस्ट हो। मर्नु लाभ भनेर त यस पृथ्वीमा यी लोभ लालच व्यभिचारहरूबाट मर्नुपर्छ क्या। गहुँको दाना जमिनभित्र मरेन भने त्यसले 100 गुणा फल फलाउँछ?
आउँदैन।
फलाउँदैन। हो, हामी पनि नि रिस डाह ईर्ष्या यस्तो फोहोरी कुराहरू सांसारिक लालचबाट हामी मर्नुपर्छ। आफू खुसी जिउनेबाट हामी मर्नुपर्छ। आफ्नो खुसीमा परमेश्वरलाई राख्ने, आफ्नो इच्छा लाग्दा प्रार्थना गर्ने, आफ्नो इच्छा लाग्दा बाइबल पढ्ने, ती कुराबाट हामी शारीरिक कुराहरू खोजेर, राम्रै मान्छे खोजेर, मान्छेको निगाह खोज्नेबाट हामी मर्नुपर्छ। परमेश्वरको निगाह खोज्नुपर्छ। आमेन।
आमेन। आमेन।
अनि पछि हामी चाहिँ के गर्छौँ? अनि लाभ हुन्छ। लाभ भनेको हो स्वर्गीय भाषाहरू आउँछ, ती मान्छेभित्र डरलाग्दो भूतहरू छ, मान्छेभित्र रिस डाहहरू छ, उसभित्र घमण्डहरू छ, उसभित्र हरेक कुरा व्यभिचारको लुकाइराखेको कुराहरू छ। सामरी स्त्रीले पाँचजनासँग भने जस्तै नि, त्योभन्दा धेर सोदोम र गोमोरा जतिकै अहिले मान्छेहरू छन्, त्यस कुराहरू देखाइदिँदा रिसिन्छ मान्छे। प्रभुको आगमन तपाईँमा छ है, यसो नभने रिसिन्छ। अनि त्यो रिसिएर गर्छ गर्छ, अनि भरे त्यसले क्षणिक मजा त दिन्छ, क्षणिक रमाइलोले नि पीडा, साह्रो पीडा दिन्छ अनि फेरि। त्यस कारणले गर्दाखेरि त्यस्तोमा नपर्नुहोस् तपाईँहरू, बुझ्नुभयो? मरेको मान्छेले चाहिँ संसारबाट हरेक कुराहरू मरेकोले चाहिँ परमेश्वरसँग चाहिँ के हुन्छ, जिएको हुन्छ नि त।
आमेन।
जिउनु ख्रिस्ट हो भने त यस पृथ्वीमा उहाँको काम गर्न सकिन्छ, उहाँको अख्तियारको अधिकारको कामहरू गर्न सकिन्छ क्या।
आमेन।
ए प्रभु येशूले गरिहाल्नुहुन्छ नि, तपाईँ परमेश्वर इमानुएलको अर्थ के अरे परमेश्वर हामीसँग। आमेन।
आमेन।
हामीभित्र परमेश्वर पहिला हुनु पर्यो नि, त्यो अख्तियार लिएको व्यक्ति हुनु पर्यो नि, अनि पनि निको हुन्छ। आमेन।
आमेन।
त्यस कारणले गर्दाखेरि 1000 वर्ष अनि सास माथि चाहिँ के गरिन्छ, हामी आकाशमा विवाह भोज खाँदै गर्दा यहाँ दुई साक्षी आउनुहुन्छ, को अरे? मोसा र एलिया। अनि मोसा चाहिँ एकैछिन मरे जस्तो भयो नि। धार्मिकताको पुस्तकहरू अहिले मैले त्यहाँ स्तुति प्रशंसा गर्दा त्यहाँ पुस्तकहरू मैले देखिरहेको थिएँ, कति राम्रो मुकुटहरू देखिरहेको थिएँ स्तुति प्रशंसामा। स्वर्गको सिंहासन परमेश्वरको एकछिन ओर्लेर आउनुभयो। आमेन।
आमेन।
त्यस कारण म त्यता हेर्दै गइरहेको थिएँ आनन्दले, कोहीले चाहिँ कसरी गएको हो, के गरेको हो भनेर न्याय गर्दै गरिरहेको थियो, कसैलाई अलेक्खा लागेर। परमेश्वरलाई देख्ने इच्छा छैन त्यो बेलामा। अनि स्तुति प्रशंसा गर्दा शैतानले चलाइरहेको दिमाग थियो, खाली माइन्ड के अरे शैतानको राज भइरहेको थियो यहाँ, बुझ्नुभयो? त्यस कारणले गर्दाखेरि हामी डुब्नुपर्छ स्तुति प्रशंसामा आफ्नो तहले, अर्कालाई हेरिरहने होइन that time. त्यस कारणले गर्दाखेरि अनि सबै धर्म पुस्तकहरू खोल्दाखेरि अनि मोसाको विजय जित भएर अनि उहाँ जिउँदै स्वर्ग जानुभयो। आमेन।
आमेन।
परमेश्वरले आफ्नो धार्मिक जनको शरीर सड्न कुन दिनुहुन्न। आमेन।
आमेन।
त्यस कारणले उहाँ जिउँदै स्वर्ग जानुभएर अनि जैतुन भन्ने डाँडामा प्रभु येशू ख्रीष्टको भविष्यवाणी गर्दै हुनुहुन्थ्यो। आमेन।
आमेन।
गर्दाखेरि त्यहाँ प्रेरित पत्रुसले कसलाई देख्नुभयो अरे?
मोसा र
मोसा र अगमवक्ता मोसा र अगमवक्ता एलियालाई देख्नुभयो। आमेन।
आमेन।
त्यसो प्रभु तपाईँको लागि, मोसाको लागि र कसको लागि, एलियाको लागि म घर बनाऊ भन्दै हुनुहुन्छ त्यहाँनिर। आमेन।
आमेन।
प्रभुको के भयो? अनुहारबाट ज्योति गयो, चम्किलो भयो। आमेन। यी कुरा चाहिँ तिमीहरूले कसैलाई नभन, गोप्य राख भन्नुभयो। अनि गोप्य राखिएको कुरा छ कि छैन त्यहाँ?
छ।
हालेलुया। त्यसो को चाहिँ आउनुहुने रहेछ साँची? अहिले यस्तो खालको भ्रष्ट शिक्षाहरू पाउँछ हामीले। हनोक जिउँदै स्वर्ग जानु भएको, अगमवक्ता अक्षर अक्षर वचन भनेको त्यो आत्मिक प्रकाश नपाएको क्या संसार। अनि मर्नु लाभ हो जिउनु, मर्नु लाभ हो जिउनु ख्रिस्ट हो भने जस्तो नि, ख्रिस्टमा नजिएको मान्छेले भन्छ हनोक पो जिउँदै स्वर्ग गएको अनि अगमवक्ता एलिया जिउँदै स्वर्ग जानुभएको, उहाँहरू पो आउँछ साँची दिन। हनोक त 365 दिनसम्म परमेश्वरसँग हिँडेको मात्र केही काम गर्नु भएन, उहाँ आउँदैन। बुझ्नुभयो? पृथ्वीमा के काम गरेको छ परमेश्वरको? केही सजावट भएको छ? आउँदैन। आउने भनेको को हो? मोसा र अगमवक्ता एलिया। अगमवक्ता मोसा र अगमवक्ता एलिया हो। आमेन। र अगमवक्ताहरूमा सबभन्दा महान को हो? अगमवक्ता एलिया हो। पुरानो करार पनि उहाँले पुरा गरेर जानुभयो। कर्मेल डाँडामा बाल र असेराको पुजारी र अगमवक्ताहरू गरेर जम्मा 850 मार्नु भएको छ। आमेन। र तिनीहरूले चाहिँ के गरेको थियो? परमेश्वरको धार्मिक कुरालाई चाहिँ मूर्तितिर लगिरहेको थियो। अहिले मूर्ति त हो नि, ए मुर्दा हो बिउजा। बाइबलमा चाहिँ मूर्तिहरूले के गर्छ? वचन त्यही 850 बाल र असेराको पुजारीहरूले चाहिँ दिइरहेछ, अगमवक्ताहरूले त्यस्तो अगमबाडी गरे जस्तो गरिरहेछ। बुझ्नुभयो? त्यस कारणले गर्दाखेरि आत्मिक नियममा अगमवक्ता एलियाले 850लाई मार्नु सही थियो परमेश्वरको नियममा। आमेन। र उहाँले परमेश्वरको राज्य त्यो बेला नि स्थापित गर्नुभएको छ, सही नियम। आमेन। र उहाँ अगमवक्ता एलियाको शक्ति सरेको एलिसाले के गर्यो? 42जना बच्चाहरूलाई झाडीबाट भालु निस्केर फराएर मार्यो। त्यो चाहिँ आत्मिक नियम अनुसार ठिक थिएन। अगमवक्तामा रिस हुन्छ कि हुँदैन? भर्खर सरेको थियो हो एलिसामा, एलियाको शक्ति सरेको एलिसामा रिस थियो। ए बुढीले तिमी यहाँ माथि आऊ, सहरमा आऊ भनेर त्यो केटाकेटीहरूले बच्चाहरूले ढुङ्गा हान्दै जाँदाखेरि रिसले गर्दाखेरि के गर्यो? 42जनालाई मार्यो। तर त्यही ठाउँमा प्रेरित पावल आफू मर्नु पऱ्यो तापनि एउटा मात्र आत्मालाई भए पनि सुसमाचार सुनाउनुहुन्थ्यो। आमेन।
आमेन।
हृदयको कुरा हो यो चाहिँ। परमेश्वरले हृदयको कुरा गर्नुहुन्छ नि त। आमेन। उसको हृदयमा जे थियो त्यही बाहिर निस्क्यो, सराप दियो, होइन त? त्यस कारण ऊ पनि सायद जिउँदै स्वर्ग जान्थ्यो होला, जान सकेन परमेश्वरको नियममा। हालेलुया। आत्मिक नियम यसरी सर्लक सर्लक छुट्याउनुपर्छ। त्यस कारणले अहिले हाम्रो यो पृथ्वीमा पनि वचन दिने व्यक्तिहरू त्यस्तै हो। हनोक र एलिया आउँछ, हनोक जिउँदै स्वर्ग गएको, अनि हो त, अनि यसो वचन पढ्नु, हनोक त जिउँदै स्वर्ग गएको त हो नि, हो कि?